यो हो नि, हस्। हुन्छ, त्यसो आज हामी क्लास सुरु गरौँ। र हाम्रो अब यो 6 क्लासमा पनि आज हामी अब अन्तिम पाठतिर आइरहेका छौँ। हामीले यो पालि भाषामा कर्मकारक वाक्यहरू कसरी बनाउने भनेर हामीले सिकिसक्यौँ र हामीले अभ्यासहरू पनि गरिसकेका छौँ। आज पनि यो कर्मकारक वाक्यहरूमा विशेष गरेर यो कृदन्त नामहरू हामीले सुरुमै वर्तमान कृदन्तहरूको बारेमा हामीले पढिसकेका छौँ। त्यो एकचोटि हामीले फेरि यो पाठमा पनि हामीले त्यो याद गर्नुपर्छ। अब तपाईँलाई याद छ होला कृदन्तहरू।
भन्दै।
है, कृदन्त तपाईँलाई याद छ होला, एकचोटि याद गर्नुहोस्। हामीले वर्तमान कृदन्त बनाउँदाखेरि यो धातुको पछाडि होइन, पालि भाषामा कृदन्त भनेको पनि नाम पदको रूपमा लिइन्छ, नाउनको रूपमा लिइन्छ। त्यसकारण यो कृदन्त निष्पादन गर्दाखेरि त्यो भनेको बनाउँदाखेरि धातुको पछाडि, धातु भनेको क्रियामूलहरूलाई हामी धातु भन्छौँ र यो क्रियामूल अथवा धातुको पछाडि अर्थवत प्रत्ययहरू जोडेर कृदन्त नामहरू बनाइन्छ अथवा कृदन्त पदहरू बनाइन्छ। वर्तमान कृदन्तहरू दुईवटा प्रत्ययहरू जोडेर बनाइन्छ। हामीले सुरुमै है 6 क्लासको सुरुमा नै त्यो पाठबाट हामीले सुरु गरेका थियौँ। नेपालीमा मिश्र क्रिया, मिश्रित क्रिया पनि भनिन्छ, तर पालीमा यसलाई क्रियापद भन्दाखेरि पनि नामपदको रूपमा लिइन्छ है। त्यसकारण याद गर्नुहोला, वर्तमान कृदन्त पदहरू दुईटा हामीले सिकिसकेका छौँ। अन्त र मान भन्ने प्रत्यय र यो अन्त र मान भन्ने प्रत्यय धातुको पछाडि जोडेर अन्त भन्ने प्रत्यय जोड्दाखेरि गच्छ भन्दाखेरि गच्छन्त है। त्यस्तै अब मान भन्ने प्रत्यय जोड्दाखेरि गच्छमान। यसरी हामीले कुनै पनि प्रत्ययहरूको, कुनै पनि यो धातुहरूको पछाडि यो प्रत्ययहरू जोडेर कृदन्त नामपदहरू बनाउन सकिन्छ। र त्यो कर्मकारक भयो र यो त्यो चाहिँ कर्तकारकमा भयो। यसमा कर्मकारकमा पनि हामीले त्यसरी प्रत्ययहरू जोडेर है, विशेष प्रत्यय अब हामीले सिकिसकेका छौँ पालि भाषामा कर्मकारक वाक्य अथवा कर्मकारक क्रियाहरू हामीले बनाउँदाखेरि प्रत्यय छ हाम्रो होइन, यी भन्ने प्रत्यय तपाईँलाई याद छ होला, हामीले माथि सिकिसकेका छौँ। य भन्ने प्रत्यय जोडिन्छ है, य भन्ने प्रत्यय जोडिन्छ र यसरी होइन, पच्च ती भन्दाखेरि यो तीको अगाडि हामीले य भन्ने प्रत्यय एउटा जोडेर यो कर्मकारक क्रियापदहरू हामीले पालि भाषामा बनाउँछौँ। यो चाहिँ पच्च य भन्दाखेरि पच्च यति होइन, पच्ची यति। यी भन्ने प्रत्यय फेरि यसमा आगमको रूपमा आउँछ है। त्यसैले हामीले यो एकचोटि फेरि याद गर्नुहोला, य भन्ने प्रत्यय हामीले यो कर्म कारक वाक्यहरूमा अन्तिम प्रत्ययको अगाडि य भन्ने प्रत्यय जोडिन्छ र यो अगाडि यी भन्ने स्वर होइन आगम भएर यसरी पहरियति, पहरियन्ति भनेर हामीले यसरी वर्तमान कर्मवाक्य क्रियाहरू हामीले बनाउन सक्छौँ। र अब त्यसपछि अब आजको पाठ हाम्रो यो कर्मकारक वाक्यहरूमा होइन, कर्मकारक वाक्यहरूमा यो कृदन्त नामहरू कसरी बनाइन्छ अथवा कसरी प्रयोग हुन्छ भन्ने हो। त्यसकारण अब यहाँ तपाईँहरूलाई यता सबै है वर्तमान कृदन्त, अतीत कृदन्तहरू सबै यहाँ दिएको छ। अब भुत्त भन्दाखेरि खाइएको, यो भुत्त भन्दाखेरि चाहिँ नि कुन कालमा आउँछ? यो वर्तमान हो कि अतीत हो कि अनागत आउँछ? कृदन्तहरू अतीत, वर्तमान, अनागत तिनवटैमा कृदन्त प्रत्ययहरू हुन्छ र ती कृदन्त प्रत्यय अनुसार यो काल अनुसार कालको पनि भिन्नताहरू हुन्छन्। र यो अब यहाँ भुत्त भनेको
खाइएको।
खाइएको, खाइएको भन्दाखेरि
वर्तमान।
पास्टमा होइन, भूतकालमा गइसक्यो। त्यसपछि दत्त भनेको टोकिएको होइन, दशती भन्छौँ हामीले, त्यसबाट दत्त टोकिएको, पक्क पकाइएको, यसरी यो प्रत्ययहरू सुरुमा तपाईँले यहाँ दिएको छ। यो सबै अतीतकाल कृदन्तहरू हुन् है। यहाँ त्यस्तै अब सबै यता अतीतकालका कृदन्तहरू तपाईँहरूलाई यहाँ दिएको छ। र अतीतकालमा हामीले यो कृदन्त प्रत्ययहरू को रूपमा है पालि भाषामा विशेष गरेर अहिले तपाईँहरूलाई यो प्रत्ययहरू दुईटा याद गर्नुहोला। के प्रत्यय भन्दाखेरि त र इत भन्ने प्रत्यय है, त र इत भन्ने प्रत्यय। अब यहाँ चाहिँ सबै त भन्ने प्रत्यय आएको छ। भुत्त भन्दाखेरि त भन्ने प्रत्यय जोडेको छ यहाँ है, त भन्ने प्रत्यय। दत्त भनेको पनि त भन्ने प्रत्यय, पक्क भनेको पनि यता सबै त भन्ने प्रत्यय जोडेको छ। र हामीले यहाँ तल हेर्दाखेरि खादित, यहाँ चाहिँ इत भन्ने प्रत्यय जोडिन्छ है। इत र त भन्ने प्रत्यय जोडेर यसरी अतीत कृदन्तहरू हामीले बनाउन सक्छौँ।
ए, यो पक्कमा त त छैन नि।
र वर्तमान कृदन्तहरू है, वर्तमान अब यो कृदन्त भन्दाखेरि पनि यहाँ हामीले याद गर्नुपर्छ, यो चाहिँ नि कर्मकारक वाक्यहरूमा प्रयोग हुने कृदन्तहरू है, कर्मकारक कृदन्तहरू भनेर याद गर्नुहोला। कर्तृकारक कृदन्त हामीले अगाडि सिकिसकेका छौँ र त्यसलाई नै यो य भन्ने प्रत्यय जोडेर यसरी वर्तमान कृदन्तमा चाहिँ यसरी जोडिन्छ है। अब अतीत काल कृदन्तहरू के के हुन्छ त्यसो भए प्रत्ययहरू दुईटा याद गर्नुहोला, त र इत भन्ने प्रत्यय
ए, पक्कमा चाहिँ त आएको छैन नि।
है। त र इत भन्ने प्रत्यय जोडेर प्रायः जस्तो यो अतीत कर्मवाक्य कृदन्तहरू बनाइन्छ भने अब यो वर्तमान कर्मवाच्य कृदन्तहरू चाहिँ यसरी यसमा हेर्नुहोस् तपाईँहरूलाई क्लियर हुन्छ। भुञ्जीयमान है, भुञ्जीयमान हामीले अगाडि कसरी सिकेका थियौँ, याद छ हामीलाई? तपाईँहरूको किताबको सुरुमै छ मिश्र क्रियाको रूपमा वर्तमान कृदन्तहरू होइन, कृदन्त कीटक नामहरू तपाईँको किताबहरूमा छ, एकचोटि हेर्नुहोस् न तपाईँहरूले। त्यसमा अब भुञ्जमान भनेर हुन्छ र यसमा भुञ्जीयमान होइन, भुञ्जमान भुञ्जीयमान भनेर यो चाहिँ नि कर्मकारकमा सिद्ध हुन्छ यो कृतक पदहरू है, कृदन्त पदहरू। अब यसमा के प्रत्ययहरू के छ त भन्दाखेरि यसमा पनि यो मान भन्ने प्रत्ययको अगाडि इय भन्ने प्रत्यय जोडिन्छ है। मान भन्ने प्रत्ययको अगाडि इय भन्ने प्रत्यय जोड्दाखेरि भुञ्जीयमान है। त्यस्तै अब नियमान, उच्चमान, वन्दीयमान भनेर यसरी इय भन्ने प्रत्यय जोडेर है, इन्तको प्रत्यय अब दुईवटा प्रत्ययहरू हुन्छन् वर्तमान कृतकहरूमा, इन्त र मान भन्ने प्रत्ययहरू हो। र इन्त र मान भन्ने प्रत्ययको प्लस चाहिने अगाडि चाहिने इय भन्ने प्रत्यय जोडेर यसरी भुञ्जीयमान है, आहार्यमान, पहर्यमान, पच्चमान होइन, दीयमान, यसरी यो प्रत्ययहरू जोडेर वर्तमान कर्मकारक कीटकहरू हामीले बनाउन सक्छौँ। प्रत्ययहरू तपाईँले याद राख्नुहोला। अतीत कालमा हामीले प्रत्यय दुईटा भनेका थियौँ, र इत भन्ने प्रत्ययहरू है। तल हामी अभ्यासहरू आउँदाखेरि तपाईँहरूलाई सहिलो हुन्छ, त्यसकारण त्यो प्रत्ययहरू लेख्नुहोला है। अतीतकालीन कीटक प्रत्ययहरू, कर्मकारक कीटक प्रत्ययहरूको रूपमा इत र तर इत भन्ने प्रत्ययहरू भयो। र वर्तमानमा आउँदाखेरि वर्तमान कीटक प्रत्ययहरू हामीले सिकिसकेका छौँ। मान र इन्त भन्ने प्रत्ययहरू है, अन्त भन्ने प्रत्ययहरू दुईटा वर्तमान कीटक प्रत्ययहरू हुन्। तर अहिले चाहिँ नि यो कर्मकारक कीटक प्रत्ययहरूको रूपमा युज गर्दाखेरि यो अन्त र मानको अगाडि फेरि इय भन्ने प्रत्यय जोडिन्छ है, इय मान होइन। त्यसपछि धातु हुन्छ र इय मान भन्ने प्रत्यय जोड्दाखेरि भुन्जीय मान होइन, गच्छ भएको भए गच्छीय मान, पचीय मान, यसरी हामीले बनाउन सक्छौँ है। पहरीय मान, यसरी हामीले प्रत्ययहरू हामीले बनाउन सक्छौँ। र कर्मकारक कर्मवाच्यमा त्रिकालमा पनि प्रकाश हुने कृदन्तहरू हुन्छन्। तब्ब भन्ने प्रत्यय है, यो चाहिँ नि प्राय जस्तो। हजुर भन्नुहोस्।
पच्चमानो भइरहेछ नि, पच्चियमानो, पच्चमानो कसरी?
हजुर,
यसमा पच्चियमानो छैन, पच्चमानो भइरहेछ, कसरी?
हामीले दुवै युज गर्न सकिन्छ होइन।
हजुर।
यो च विशेष रूपले हामीले अगाडि हामीले यो अगाडिको लेसनहरूमा पनि हामीलाई आएको थियो यो है।
हजुर।
पच्चन्त भनेर पनि हामीले प्रयोग गर्छौँ। सब द्वित्व हुन्छ भनेर हामीले भनेका थियौँ अगाडि है। पच्चति जस्तो कुनै कुनै प्रत्ययहरू यसरी है, वर्तमान काल पच धातुमा पच्चति यसरी हुने भएको कारणले है, पच्चति द्वित्व हुन्छ कहिलेकाहीँ च है, त्यसरी भएको कारणले यो उच्चति पच्चति हुन्छ होइन। त्यसलाई अब पचियति त्यसरी पनि बनाउन मिल्छ हामीले है। य भन्ने प्रत्यय सजिलो तरिकाले पनि बनाउन मिल्छ, तर कुनै कुनै अवस्थामा यसरी पच्चति भनेर पनि हुन्छ। त्यो अनुसार चाहिँ यहाँ तल पनि पच्चमान भने भएको है। तर यहाँ पच्चीयमान भन्दाखेरि पनि हुन्छ है, उच्चमान छ यहाँ, त्यसलाई पनि उच्चीयमान भन्दा पनि हुन्छ। तर यहाँ चाहिँ च द्वित्व भएर त्यो भएको यता। त्यो प्रत्ययहरू तपाईँले याद राख्नुहोला। अनि तपाईँलाई त्यो यो कृदन्त पदहरू बनाउन लागि हामीले प्रत्ययहरू याद राख्नुपर्छ। र कर्मकार वाक्यमा त्रिकाल प्रकाश हुने है, तब्ब भनेर तपाईँलाई प्रत्यय दिएको छ होइन। तब्ब, पछि तब्ब, देशे तब्ब, हरितब्ब, छिन्दी तब्ब, भुन्जी तब्ब भनेर यो तब्ब भन्ने प्रत्यय राख्दाखेरि पनि गर्नुपर्छ भन्ने अर्थमा यो तब्ब भन्ने प्रत्यय हामी प्रयोग गर्छौँ।
त्यो यो त्रिकालमा भनेपछि तिनटै कालमा प्रयोग हुने भन्ने आयो यो वन्दना गरिनुपर्ने।
अब यहाँ चाहिँ नि त्रिकाल भनेर यहाँ तिनैवटै कालमा होइन, वर्तमानमा पनि हुनसक्छ,
हजुर,
भविष्यमा पनि हुनसक्छ वा अतीत कालमा पनि हुनसक्छ। तब्ब होइन, तिमीले भविष्यमा यस्तो गर्नुपर्छ त्यस्तो भन्नु पनि मिल्छ। त्यसकारण
बुद्ध गुणमा वेदितब्बो विन्यु इति भन्छ नि, त्यो त्यही यस्तै भने हो, वेदितब्बो विन्यु
वेदितब्बो भने त्यही हो, तब्ब है। त्रिकालवर्ती कृदन्तको रूपमा हामी यो तब्ब भन्ने प्रत्यय प्रयोग गर्छौँ।
वेदितब्बो विन्यु इति।
र यो तब्ब भन्ने प्रत्यय प्रायः जस्तो भविष्यकालको लागि पनि यो तब्ब भन्ने प्रत्यय नै प्रयोग गरिन्छ है। अरू प्रत्ययहरू पनि छन्, तर अहिले तपाईँहरूलाई यो केही प्रत्ययहरू मात्र तपाईँहरूलाई दिएको छ, त्यसकारण सहिलो हुन्छ तपाईँहरूलाई है। तब्ब भन्ने प्रत्यय छ भविष्यकालको लागि, यो चाहिँ अहिले तपाईँलाई त्रिकाललाई भनेर यहाँ भनिएको छ, त्यसकारण त्रिकाल प्रत्ययको रूपमा हामीले यो तब्ब भन्ने प्रत्यय प्रयोग गर्न सकिन्छ। र तब्ब भन्ने प्रत्यय राख्दाखेरि त्यो गरिनुपर्छ होइन, गर्नुपर्छ भन्ने अर्थमा हो यो। त्यो चाहिँ नि अब तिनवटा कालमा हामीले प्रयोग गर्न मिल्छ। यसरी यो कृदन्त प्रत्ययहरू है, कृदन्त यो विशेष गरेर अब धातु भनेको क्रियापदको मूल स्वरूपलाई हामी धातु भन्छौँ। धातुको पछाडि यो कृदन्त प्रत्ययहरू राखेर यसरी वर्तमान, भविष्य र अतीत कृदन्त पदहरू बनाइन्छ र यो प्रत्ययहरू जोडिसकेपछि यिनीहरूलाई हामी नाम पद नै भन्छौँ यिनीहरूलाई है। आख्यात पद भन्दैनौँ वा क्रियापद भन्दैनौँ हामी। पालि भाषामा यो कृदन्त पदहरू पनि हामी नामपदको रूपमा हामी प्रयोग गर्छौँ र नामपद जस्तै नामपद भइसकेपछि हामीले जहिले पनि याद गर्नुपर्छ, नामपद भइसकेपछि यिनीहरू जहिले पनि यो विभक्तिहरूमा कारकहरूमा है, विभक्ति कारक अनुसार विभक्तिहरूमा हामीले प्रयोग गर्नुपर्छ र विभक्ति अनुसार नै हामीले यो 60वटा विभक्तिहरूमा हामीले नामपदहरू चलाउन मिल्छ र चलाउनु पर्छ हामीले यो वाक्यमा प्रयोग गर्दाखेरि। हुन्छ, हामी त्यसो भए अब आज हामी 29 अभ्यास हामी केही गरौँ। माथिको कुराहरू याद गरेर हामीले यो अभ्यास हामी गर्न सक्छौँ। यसमा पनि त्यति गाह्रो सेन्टेन्सहरू छैन, प्रायः जसो सबै कृदन्त प्रत्ययहरू है, कर्मवाक्य कृदन्त प्रत्ययहरू प्रयोग गरेर यो वाक्यमा प्रयोग भएको छ र त्यो अनुसार हामी अब ट्रान्सलेट गरौँ। कन्याय पचितं
भन्तं
भत्तं सुनखेन भुत्तं होति। अब यो पचितं भनेको अतीत हो है, इत भन्ने प्रत्यय आयो भने त वा इत भन्ने प्रत्यय आयो भने त्यो चाहिँ नि अतीत हुन्छ है।
चित्त।
हामीले यहाँ त माथि भनिसकेका छौँ, त भन्ने प्रत्यय र इत भन्ने
पकाइएको हुन्छ।
है, इत भन्ने प्रत्यय भन्यो भने त्यो चाहिँ नि अतीतकाल कृदन्त प्रत्यय हो वा अतीतकाल कृदन्त नाम हो।
कन्याद्वारा पकाइएको भात कुकुरले खाएको थियो हो भन्थे हो ती।
भुत्तं होति खाइएको है, दुवै अतीत कालमा छ यो होइन, भुत्तं है, सुनखेन यहाँ भुत्तं यो पनि अतीत कालमा हो।
खाइएको थियो।
अब कस्तो हुन्छ त्यसो भए कन्याले अथवा कन्याद्वारा
पकाइएको भात
पकाइएको भात
कुकुरले खाइएको थियो।
कुकुरद्वारा अथवा कुकुरले खाइएको हो अथवा हुन्छ हो।
थियो हो कि हो भन्थे?
अब होती भनेर छ, त्यसकारण खाएको हो भन्दाखेरि पनि हुन्छ।
जस्तो खाइएको त्यो पास्ट टेन्स भन्नुभएको थियो नि भन्थे अघि, त्यो भएर
त्यो खाइसकेको हो भनेको यहाँ
खाइएको थियो, खाइएको हो, खाइएको।
खाइएको हो, ठिक छ। अब यसमा तपाईँले ट्रान्सलेट गर्दाखेरि यो कृदन्त प्रत्ययहरूमा ध्यान दिनु होला। कृदन्त प्रत्ययहरू कुन कालमा छ। अब यसमा तपाईँहरूले विशेष गरेर तपाईँहरूको किताबमा वर्तमान कृदन्त र अतीत कृदन्तहरूमा चाहिँ हामीले यसमा बुझ्नुपर्छ र त्रिकाले तब्ब भन्ने कृदन्त प्रत्यय है, तिनवटा हामीले ध्यान दिनुपर्छ। अब पहिलो भयो, अब दुई नम्बर जाउँ त्यसो भए पुरुषेण
छिन्देमानो।
छिन्दियमानो रुखो
रुखो गेहस उपरि
गेहस उपरि पतिष्ठति।
यहाँ कृदन्त प्रत्यय भइसकेको छ, छिन्दीयमान होइन, छिन्दीयमाना भनेर यो होइन अगाडिको नाम पद अनुसार त्यो विभक्ति प्रत्ययहरू विभक्तिहरू लिने गरिन्छ है।
वर्तमान।
काटिरहेको,
हामीले
पुरुषद्वारा काटिरहेको
काटिएको।
रुख, काटिरहेको
काटिरहेको होइन, यो चाहिँ वर्तमान हो। हजुर, काटिरहेको
रुख
रुख
घरको माथि खस्नेछ, पतिसत्ती।
पतिसति खस्ने छ। हजुर, ठिक छ। 3 नम्बरमा
वनिताय भुञ्जमानो आहारो याचक।
दातव्यो, तब्ब भनेर छ होइन, दातव्यो भनेर छ।
अब तब्बो त्यो मिलाएको होला आहारोसँग, तब्बो भयो।
हजुर, तब्बो। अब यो कृदन्त प्रत्ययहरू अन्तिम क्रियापदको रूपमा हामी प्रयोग गर्न सकिन्छ होइन। नामपद भए तापनि यिनीहरूलाई क्रियापदको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ यिनीहरूलाई। तर क्रियापदको रूपमा प्रयोग गर्दाखेरि पनि यिनीहरू नामपद अनुसार नै त्यो विभक्तिहरूबाट हामीले राख्नुपर्छ है। त्यो विभक्ति अनुसार त्यसमा भएको मेन मुख्य कर्ताको अथवा कर्मकारक वाक्यमा भएको कर्मको विभक्ति नै हामीले राख्नुपर्छ है। यसरी यसमा राखेको छ दातव्यो भनेर। हजुर, वनिताय भुञ्जेमानो।
बहिनीद्वारा खाइरहेको आहार अथवा आहार याचकलाई
वनिता भनेको कसलाई भन्छौँ हामी?
स्त्री।
बहिनी हो,
हजुर, स्त्रीहरूलाई। हजुर,
स्त्रीहरूलाई।
स्त्री भनौँ यसलाई, एक वचनमा छ है वनिता।
स्त्री भन्ने कि बहिनी भन्ने? स्त्रीद्वारा
स्त्री, हजुर,
खाइरहेको आहार याचकलाई दिनुपर्ने। यो अब के हो भन्थे, अब यो हो हुन्छ कि छ हुन्छ कि
दिनुपर्छ, दातव्यो दिनुपर्छ है, माथि छ नि यहाँ होइन, दिनुपर्ने,
दिनुपर्ने छ भन्ने कि दिनुपर्छ भन्ने पनि हुन्छ।
दिनुपर्छ भन्दाखेरि हुन्छ, दिनुपर्छ, दिनुपर्छ। किन भन्दाखेरि यो यहाँ तपाईँले यहाँ भनेको छ त्रिकालमा भनेर होइन। अब तपाईँलाई यो वर्तमान कालमा, अतीत कालमा वा भविष्यकाल है, तिनटै कालमा हामीले यो तब भन्ने प्रत्यय हामीले प्रयोग गर्न सक्छौँ।
हजुर हजुर हजुर
त्यसकारण दिनु पर्ने छ भन्दाखेरि पनि हुन्छ।
हजुर।
हस्, 4 नम्बरको
भन्ते एकचोटि फेरि।
खोइ
हजुर
नम्बर।
सबै भयो 3 नम्बरसम्म।
3 नम्बर एकचोटि फेरि।
कसले भन्नुहुन्छ 3 नम्बर एकचोटि फेरि भन्नुहोस् त।
स्त्रीद्वारा खाइरहेको आहार याचकलाई दिनुपर्छ। स्त्रीद्वारा खाइरहेको आहार
याचकसप्पी भनेको छैन, त्यसकारण याचकलाई पनि भने पनि हुन्छ।
याचकलाई पनि दिनुपर्छ।
अपि भने प्रत्यय आउँदाखेरि त्यसलाई अलिकति जोड दिएको भन्छ, उसलाई पनि भन्ने अर्थमा है, त्यसलाई पनि दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ। हस्, 4 नम्बर जाउँ अब। पुत्तेहि धीतरेहि च मातरो पितरो च वन्दिता पूजिता च होन्ति।
छोराछोरीहरूद्वारा आमा बाबुलाई वन्दना र पूजा गरिन्छ।
गरिन्छन्,
गरिन्छन्। होन्ती हो, गरिन्छन् हो।
यो चाहिँ अब अतीतमा भयो होइन, पूजिता वन्दिता भनेको दुवै अतीत काल कृदन्त प्रत्ययहरू, कृदन्त पदहरू भयो। त्यसकारण वन्दना गरिएका, पूजा गरिएका हुन्छन् भयो, गरिएका हुन्छन्।
गरिएका पूजा र वन्दना, वन्दना र पूजा गरिएका हुन्छन् भन्दा पनि हुन्छ होला नि, दुइटै गरिन्छ।
हजुर, यहाँ छ होइन, वन्दना गरिएको होइन, गरिएका, पूजिता पूजा गरिएको। अब एकवचन भए पूजितो हुन्छ, अब बहुवचन भएको कारणले पूजिता भनेर यसरी भएको हो है। पुत्तेहि धितरेहि छोराहरूद्वारा र धितरेहि छोरीहरूद्वारा, माता पितरो आमा बुवा, आमा र बुवा भन्दा पनि हुन्छ। वन्दिता वन्दना गरिनुपर्ने, गरिनुपर्ने, पूजिता पूजा गरिनुपर्ने।
गरिएका
यहाँ तपाईँलाई दिएको छ पूजा गरिएको हैन, गरिएको अथवा गरिएका, बहुवचन भएको कारणले गरिएका हुन्ती हुन्छन्
हुन्छन्।
हुन्छन्।
है, भयो है। यसरी कृदन्त प्रत्ययहरू यो नाम पद अनुसार त्यो विभक्तिहरूमा हामीले राख्नुपर्छ हैन, त्यो मिल्ने विभक्तिहरूमा हामीले राख्नुपर्छ। हुन्छ, 5 नम्बरको धेरै सहिलो छ,
सबै सब्बेहि बुद्धो वन्दितब्बो पूजितब्बो च हुन्ति। सबैद्वारा बुद्धलाई वन्दना र पूजा गरिनुपर्ने, गर्नुपर्छ, गरिनुपर्छ,
गरिएको हुन्छ।
गर्नु पर्ने हुन्छ।
गरिनु पर्ने हुन्छ।
हजुर, गरिनु पर्ने हुन्छ।
गरिनुपर्ने हुन्छ, गरिनुपर्छ, दुइटै हुन्छ होला।
अब यहाँ होटी भनेको भएको कारणले गर्नुपर्ने हुन्छ भनेर हामीले राख्नु पर्यो है।
ए
पनि तब्बो भएको गर्नुपर्छ भनेर भन्दाखेरि पनि हुन्छ, तर तब्बो च होटी भनेर फेरि यहाँ अन्तिम क्रियापद भएको कारणले होइन, छुट्टै क्रियापद पनि राखेको कारणले
गरिनुपर्ने हुन्छ।
गरिनु पर्ने छ।
पर्ने र पूजा गरिनु पर्ने होइन भन्ते?
हजुर
वन्दना र
है, सबैले बुद्धलाई अथवा बुद्ध वन्दितब्बो च पूजितब्बो च होति
हुन्छ।
है, वन्दना गरिनुपर्ने, पूजा गरिनुपर्ने हुन्छ।
ए यसमा यो बुद्धो एक वचन कि बहुवचन?
बुद्ध एक वचन है, बुद्ध,
बुद्ध बुद्ध।
त्यसकारण होटी भएको हो नि यहाँ होइन, नभए होन्ती हुन्छ नि त है। सबै यहाँ एकवचन भएको त्यही हो है, बुद्ध एकवचन भएको कारणले सबै एकवचनमा छ होइन। यहाँ अब माता पितृ भन्दाखेरि दुईजना हुन्छ, त्यसकारण बहुवचन हुन्छ, त्यसकारण वन्दिता पूजिता हुन्ती भनेर यसरी बहुवचन हुन्छ है। कृदन्त प्रत्ययहरू त्यसरी एकवचन बहुवचन हुन्छ र त्यसमा प्रथमा विभक्ति, द्वितीय विभक्ति, त्यो विभक्ति पनि त्यो अनुसार नै हुन्छ। अब यहाँ बुद्ध प्रथमा विभक्ति भएको कारणले सबै प्रथमा विभक्तिमा छ यिनीहरू है। कृदन्त प्रत्ययहरू पनि बुद्ध अनुसार नै बुद्ध हो भनेपछि प्रथमा एकवचन हो, त्यसकारण सबै प्रथमा एकवचनमै छ। हुन्छ, 6 नम्बरको चोरेही हता अस्सा सामकेही पुनः आहता होन्ति।
चोरीही चोरहरूद्वारा हटा लगिएका
हजुर,
घोडाहरू सामी केही स्वामीहरूले पुनःको पुनै हो भन्थे, मलाई त आएन।
पुनः अब नेपालमा पुनः हुने युज गर्छ होइन, फेरि भन्दाखेरि पनि हुन्छ, पुनः अथवा फेरि,
हजुर, पुनः पुनः अथवा पुनः आहटा हुन्ती। आहटा भनेको फिर्ता भने हो,
फिर्ता ल्याइएका अथवा ल्याइएका,
फिर्ता फिर्ता
ल्याइएका भनौँ हामी, फिर्ता ल्याइएका अथवा ल्याइएका भन्दा पनि हुन्छ। आहता ल्याउनलाई भन्छौँ हामी है, आहता।
भन्ते।
ल्याइएका ल्याइएका ल्याइएका।
भन्ते।
हजुर,
यो बन्दित्व छ नि, यो पूजितत्व, यिनीहरू जुन शब्दहरू यो क्रिया हो या नाम पद हो?
यो चाहिँ अब सबै नामपद नै हो है, कृदन्त प्रत्ययहरू हो यिनीहरू सबै कृदन्त कृदन्त पदहरू।
सबै नाम पद हो।
हजुर, कृदन्त भनिसकेपछि कृदन्तलाई हामी नामपदकै रूपमा लिन्छौँ
त्यो यसको एकचोटि विभक्ति एकचोटि त्यो हामीले एकचोटि त्यो चलाएर यसको त्यो माथि पनि दातव्य भयो, दातव्यमा त क्रिया छैन होइन?
है।
दातव्य जुन माथिको नम्बरमा दातव्य छ नि, अनि त्यहाँ त छैन, अनि कसरी क्रिया त्यहाँ राखेको हामीले?
हजुर, यो अब कृदन्त प्रत्ययहरू है, यो अतीत कृदन्त प्रत्ययहरू यिनीहरू चाहिँ नि
भन्ते।
हजुर।
भन्ते।
हजुर।
यो मैले सोधेँ, यो खास गरिकन यो दात यो 2 3 नम्बरमा दातव्य छ, अनि फेरि होती छ, त्यहाँ त भर्ब छ होइन, तर माथि त भर्ब छैन होइन। यो दातव्यमा कसरी हामी भर्बको रूपमा, यो नाम पद हो नि दातव्य, अनि यसलाई कसरी हामी भर्बमा हामी प्रयोग
यहाँ त मैले त्यही भन्ने हो है तपाईँहरूलाई। अब यो अतीत कृदन्त प्रत्ययहरू नामपद भए तापनि यिनीहरूलाई हामी क्रियापदको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। क्रियापदको रूपमा पनि पालि भाषामा प्रयोग गरिन्छ है। अब यहाँ तपाईँले यहाँ लास्टमा दिएको छ बुद्धेन धम्मो देशितो, बुद्धद्वारा देशना गरिएको धर्म।
बुझेर
यसमा क्रियापद छ त?
छैन।
छैन, तर यसमा क्रियापदको रूपमा
तर हामीले क्रियाको रूपमा मात्र प्रयोग
देशितो भन्ने यो कृदन्त प्रत्यय नै हामी यसमा क्रियापदको रूपमा हामी यसमा प्रयोग गर्छौँ, गरिएको छ यहाँ है। भगवान बुद्धले देशना गर्नुभएको धर्म, गरिएको धर्म भनेर। अब त्यस्तै अब तपाईँले सूत्रहरू पढ्दाखेरि तब्ब होइन, गतो, बुद्धं शरणं गतो भनेर यसरी हुन्छ होइन, भगवान बुद्धको शरणमा गएकाहरू भनेर होइन, बुद्ध।
মানে क्रियाको डाइरेक्ट भएन, डाइरेक्ट क्रिया त भएन, मात्रै भाव मात्रै आउन सक्छ।
हजुर हजुर, यो क्रियापद होइन, यिनीहरू चाहिँ नामपद नै हो, तर नामपद भए तापनि अतीत क्रियापदको रूपमा पनि यिनीहरू अतीत कृदन्त प्रत्ययहरू अतीत क्रियापद रूपमा पनि हामी प्रयोग गर्छौँ। र यो तब्ब भन्ने प्रत्यय पनि कुनै कुनै अवस्थामा यसरी होइन दातव्यो होइन गच्छितव्यो खादितव्यो भनेर अन्तिम क्रियापदको रूपमा पनि यिनीहरू प्रयोग हुन्छन् है। त्यो चाहिँ प्रयोग गर्दाखेरि एकवचन बहुवचन अनुसार हामीले विभक्तिमा राख्नुपर्छ
ल ठिकै छ, हस्।
है। चाहिँ अब बिस्तारै तपाईँले अभ्यास गर्दाखेरि यो धेरै ठाउँमा आउँछ अहिले यहाँ।
त्यस कारणले मैले क्रिया नभएकोले अब यो त नामपद हो होइन, अब नामपद भए नामपदको रूपमा गयो, अब क्रिया त छैन यसको होइन।
हजुर हजुर हजुर
अब हामी क्रियाको रूपमा पनि प्रयोग गरिरहेका छौँ होइन, र अब जहाँ छ त्यहाँ त भइहाल्छ, तर क्रियाको रूपमा पनि प्रयोग भइरहेछ कि।
हजुर, त्यसरी क्रियाको रूपमा प्रयोग गर्न मिल्छ यिनीहरू है।
ल
तर धेरै जस्तो हामी प्रयोग गर्दैनौँ, तर पालि भाषामा यो अतीत कृदन्तहरू र अनागत कृदन्त प्रत्यय होइन, त्रिकालवर्ती कृदन्त प्रत्ययहरू यसरी अन्तिम क्रियापदको रूपमा पनि होइन, वाक्यको मुख्य क्रियापदको रूपमा पनि प्रयोग हुन्छ, प्रयोग गर्न सकिन्छ है।
हस् हस्।
क्रियापदको रूपमा प्रयोग गरे पनि विभक्ति त राख्नै पर्छ है।
हजुर हजुर, विभक्ति चाहिँ त्यो कर्ताको अनुसार नै होइन, प्रथमा विभक्ति एकवचन वा बहुवचनमा हामीले राख्नुपर्छ।
क्रियाको रूपमा भए पनि।
अब यहाँ होइन, यहाँ यो आहारा भनेर होइन, आहारो यहाँ यो चाहिँ यहाँ बहुवचन भएको भए चाहिँ दातब्बा भनेर हुनुपर्छ है। यसरी मुख्य सब्जेक्टको अनुसार नै यो अतीत कृदन्त प्रत्ययहरू पनि हामीले राख्नुपर्छ, तर क्रियापद रूपमा पनि कहिलेकाहीँ हामी यो प्रयोग गर्छौँ।
7 नम्बर।
हजुर, अब यहाँ पनि यो छ नि हो होइन, पूजेतब्बो भनेर होटी भनेर नराए पनि हुन्छ यिनीहरू होइन, तर पूजिता हुन्थ्यो यिनीहरू पनि नराए पनि यिनीहरूको यो अतीत कृदन्त प्रत्ययहरूले क्रियापद पनि दिइरहेको हुन्छ, क्रियापदको अर्थ पनि दिइरहेको हुन्छ। हस्, कति नम्बर पुग्यो हामी?
7। अब
7। हस्, 7 को हेरौँ।
भन्नु साथीहरू कोही भन्नुहोस् त।
ए 6 नम्बरको एकचोटि फेरि भनिदिनु। के छ?
6 नम्बरको चोरेही हता, चोरहरूद्वारा,
चोरहरूद्वारा, हजुर, चोरहरूद्वारा लगिएका घोडाहरू स्वामीहरूले पुनः फिर्ता ल्याइएका हुन्छन्।
हजुर ठिक छ। चोरेही हता अस्सा सामकेही पुनः आहता हुन्ति। यसो अब कन्फ्युज हुने वर्डहरू छ तपाईँहरूको ट्रान्सलेट गर्दाखेरि होइन। अब हता आहता भनेको दुईटै यो अतीत कृदन्तहरूमा छ है। चोरेही हता चोरहरूद्वारा लगिएका घोडाहरू सामकेही स्वामीहरूद्वारा पुनः फेरि आहता हुन्ती ल्याइएका हुन्छन्। हुन्छ, 7 नम्बर जाउँ अब। सारथिना पहर्यमानो अश्वो शीघ्रं धावति। यो चाहिँ वर्तमान कृदन्त प्रत्यय छ यहाँ है, वर्तमान कृदन्त प्रत्यय नै भएको छ यसमा र वर्तमान आख्यात होइन क्रियापद नै प्रयोग भएको छ यसमा।
अन्ति अन्ति।
धावती
सारथीद्वारा कुटिरहेका घोडा छिटो दौडिन्छ।
छिटो दगुर्छ, दगुर्छ होइन,
दौडिन्छ, दगुर्छ।
दगुर्छ। हजुर, सारथीद्वारा अथवा सारथीले पहर्यमानो कुटिरहेको घोडा छिटो दगुर्छ है, पहर्यमानो।
ओके, कुटिरहेको।
अब यो वर्तमान कर्मकारकमा भएको भए यसमा पहरमानो हुन्छ होइन, पहरमानो हुन्छ, तर यसमा कर्मकारक भएको कारण यसलाई इय भन्ने प्रत्यय जोडेको छ है, त्यसकारण पहरियमानो भयो हुन्छ। त्यसपछि अब 8 नम्बर जाउँ।
तुम्ही
तुम्हेही, हजुर, तुम्हेही दानानि दातब्बानि शीलानि रक्षितब्बानि पुण्यानि कातब्बानि होन्ति। तुम्हेही भनेको
तिमीहरूद्वारा,
तिमीहरूद्वारा अथवा तिमीहरूले, हजुर हजुर
द्वारा,
हजुर, दुवै युज गर्न मिल्छ हामीले होइन, द्वारा अथवा ले भन्ने प्रत्ययहरू। तिमीहरूद्वारा
तिमीहरूद्वारा दानहरू,
दानहरू अथवा दान भने पनि हुन्छ नेपालीमा,
हजुर, दान,
दान, दातब्बानि
दिनुपर्ने,
हजुर,
शील रक्षा गरिनुपर्ने, पुण्य कार्य गरिनुपर्ने, हुन्छ, हुन्छौ, हुन्छौ तिमीहरू भनेपछि हुन्छौ।
हजुर हुन्छ, हुन्छन्। अब यहाँ तिमीहरू भन्दाखेरि यहाँ तिमीहरू यसको कर्ता होइन नि त है, तुम्हेही अनुक्त कर्ता हो, तृतीया विभक्तिमा छ होइन।
ए कसको हो त? हजुर हजुर, ए हजुर हजुर।
यसको मुख्य कर्ता अथवा कर्म कर्ता भनेको है के हो त? दानानी, शिलानी, पुण्यानी भनेको होइन, त्यसकारण होन्ती भएको यहाँ, बुझ्नुभयो? त्यसकारण हुन्छन्
गरिनुपर्ने हुन्छन्। ओके,
है, होन्ती हुन्छन्।
गरिनु पर्ने हुन्छन्।
यसमा यो कातबानी क्रियाको रूपमा युज भएको छ है।
तब्बानी हुन्ती भनेर यहाँ हामीलाई फेरि अन्तिम क्रियापद एउटा दिएको छ, त्यसकारण हुन्छन् भनेर हामीले यसबाट क्रियापदबाट लिएको हो। अब यहाँ दानानी, शिलानी होइन, यिनीहरू सबै अब नपुंसकलिङ्ग बहुवचनमा भएको कारणले यिनीहरू पनि दातब्बानी, रक्षितब्बानी, कातब्बानी भनेर यसरी बहुवचन है, नपुंसकलिङ्ग बहुवचनमै भएको छ यहाँ है, प्रथमा विभक्ति बहुवचन।
यो भन्छ यो हामीले यो दानानी दातावानी मात्र भने हुन्छ, हामी मात्रै एउटा भनौँ न दानानी दाता बानी मात्र भने मिल्छ कि मिल्दैन सेन्टेन्स?
सेन्टेन्स पुरा भयो कि भएन भन्नुभएको?
हजुर हुन्छ त्यो पनि है। त्यसकारण यो सेन्टेन्स पुरा हुने भएको कारणले यसलाई हामी ब्राकेटमा राखिएको छ यसमा है। तुमेहि दानानी दातब्बानी, त्यो पनि ठिक छ होइन, नभए तुमेहि दानं दातब्बं होइन, त्यसरी पनि मिल्छ है। त्यसकारण यो हुन्थ्यो भन्ने यो क्रियापद होइन ब्राकेटमा राखेको त्यही कारणले यो दातब्ब भन्ने प्रत्ययले नै क्रियाको अर्थ पनि यहाँ प्रकाश भएको हुन्छ, यहाँ होइन प्रकाश भइरहेको हुन्छ
विचार हजुर।
है। ल त्यसपछि 9 नम्बर जाउँ,
मुया दियमाना भन्जितु बहु याचक आगता।
कसरी हुन्छ यो? मया मैले, वर्तमानमा छैन, मानङ पुन्जितुङ है, दियमानङ भनेको दिइरहेको खानको लागि,
ओके,
खानको लागि, पुन्जितुङ भनेको खानको लागि होइन, मैले दिइरहेको खानको लागि, तुङ भन्ने प्रत्यय हजुर होइन, तुङ भन्ने प्रत्यय आउँदाखेरि लागि भन्ने अर्थमा आउँछ तुङ भन्ने यो प्रत्यय है।
धेरै
पुन्जितुङ गच्छितुङ जानको लागि, पुन्जितुङ खानको लागि, पचितुङ पकाउनको लागि भनेर यो तुङ भन्ने प्रत्यय हामी लागि भन्ने अर्थमा यो प्रयोग गर्छौँ हामीले है।
ए
त्यसकारण मया दियमानं पुन्जितुङ, मैले दिइरहेको खानको लागि बहुयाचका आगता है।
धेरै
यसमा पनि अब
धेरै याचकहरू
आगता
आए।
आए अथवा आएका छन् है, यसरी पनि प्रयोग गर्न मिल्छ। आगता यो पनि अतीतकालमा छ, अतीतकाल कृदन्त प्रत्यय हो, त्यसकारण आगता भनेर यो नै क्रियापदको रूपमा पनि यो प्रयोग भएको छ यहाँ। तर यो क्रियापद होइन, यो चाहिँ नि कृदन्त प्रत्यय हो है, कीटक प्रत्यय अथवा कृदन्त प्रत्यय हो, अतीत कृदन्त प्रत्यय। कन्फ्युज छ यसमा
छैन छैन।
है? त्यसकारण यसरी अतीत कृदन्त प्रत्ययहरू र भविष्य अथवा त्रिकाल कृदन्त प्रत्ययहरू नाम पद भए तापनि होइन, कृदन्त पद अथवा कृदन्त नामको रूपमा हामीले प्रयोग भए तापनि यिनीहरू कुनै कुनै अवस्थामा अथवा पालि भाषामा यसरी प्राय जस्तो क्रियापदको रूपमा नै हामी प्रयोग गर्छौँ। 10 नम्बर जाउँ भयो, वनिता धोबितब्बानी वत्थानी आदाय नदीं गता है। अब यो होती भन्ने प्रत्यय यो क्रियापद यहाँ प्रयोग गरे पनि हुन्छ, नगरे पनि हुन्छ, यो ब्राकेटमा राखेको त्यही कारण।
केटीले।
वनिता भनेको
स्त्री भन्नुभयो?
हजुर, स्त्री।
स्त्रीहरू अब यो ता आयो नि, के के हो? वनिता, वनितौ, वनिताय।
अब स्त्रीलिङ्ग यो स्त्रीवाचक क्रियापदहरू आकारान्त हुन्छन् होइन, अकारान्त हुँदैन, आकारान्त हुन्छ।
हजुर, आकारान्त हुन्छ हो।
त्यसका वनिता भनेको एक वचन हुन्छ।
ए हो,
वनिता वनितायो हुन्छ होइन, कन्या कन्यायो जस्तो है।
ए अँ कन्या कन्या यस स्त्री।
किनभने भन्दाखेरि यो स्त्रीवाचक शब्दहरू अकारान्त हुँदैनन्, जहिले पनि आकारान्तदेखि सुरु हुन्छन् है।
हजुर हजुर।
त्यो भनेको आ हुन्छ, वनिता। हस्, भन्नुहोस्।
द्वारा धोइएका वस्त्रहरू ल्याए नदी गई।
हजुर, स्त्रीले अथवा
द्वारा धोइएका
धोइतब्बानी।
धोइनु पर्ने।
तब्ब भन्ने प्रत्यय आउने बित्तिकै याद गर्नुहोस्, पर्ने भन्ने अर्थमा आउँछ होइन, तब्ब भन्ने आउँदा है। त्यसकारण यहाँ धुनु पर्ने अथवा धोइनु
पर्ने,
धोइनु पर्ने
बत्थानी कपडाहरू, लुगाहरू अथवा
लुगाहरू, वस्त्रहरू।
आदाय।
हजुर।
आदाय भनेको लिएर नदीमा गयो।
नदीमा गइन्।
गइन् अथवा
नदीमा गइन्।
गइएको हो ती हुन्छ भन्दा पनि, गइएको भन्दा पनि हुन्छ, गइएको हुन्छ भन्दा पनि हुन्छ है। गता
गएको हुन्छ।
ती नराखिकन अर्थ दिँदाखेरि कस्तो हुन्छ?
गइएको,
गइएको समयमा
गइएको हो भन्दा हामी राख्नुपर्छ त्यसरी है। हाम्रो नेपालीमा, पालीमा चाहिँ अब गता भन्दाखेरि हुन्छ, होटी भन्ने राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। तर अब नेपालीमा चाहिँ नि वाक्य सम्पूर्ण गर्नु पर्यो हामीले, त्यसकारण यो होटी भनेर राखेको यहाँ है, हो भन्ने अर्थमा हुन्छ अथवा हो भन्ने अर्थमा गएको हुन्छ
हो अथवा हुन्छ।
हजुर। तर पालीमा चाहिँ नि यो होटी भनेको राख्नै पर्छ भनेर छैन, गता भन्दाखेरि पनि त्यो वाक्य पूर्ण भएको रूपमा हामी लिन्छौँ, पूर्ण भएको हुन्छ। अब यो चाहिँ पालि भाषाको एउटा विशेषता पनि हो यो चाहिँ नि है। यसरी यो अतीत कृदन्त प्रत्ययहरू नामपदको रूपमा पनि र क्रियापदको रूपमा पनि हामी प्रयोग गर्छौँ। हुन्छ, 10 नम्बरको, 10 नम्बर भयो। 11 नम्बरको युवतीयो मातुया उत्तङ कथं सुत्वा कन्याय नियमानानि पुप्फानि न गन्हिंसु। युवतीयो,
युवतीको आमा।
युवतीयो भनेको मातुया भनेको आमा हो हैन। युवतीहरू, युवतीयो भनेको युवतीहरू, मातुया भनेको
आमाले।
आमाले, हजुर आमाले अथवा आमाद्वारा। उत्तङ कथं, उत्तङ कथं भनेको
दिएको कुरा।
भनिएको, भनिएको कथं, कथा, हजुर, सुत्वा सुनेर,
कथा सुनेर,
कन्याय
कन्यौ कन्या कन्या कन्याय कन्याहरू सुनेर कन्याले
कन्याले, कन्याले, कन्याले अथवा कन्याद्वारा नियमानानि पुप्फानि, नियमानानि भनेको ल्याइएको, ल्याइरहेको होइन, ल्याइरहेका अथवा ल्याइरहेको, पुप्फानि फुल, फुलहरू, नगन्हिंसु,
फुलहरू
समाएनन्।
नगन्हिंसु लिएनन् है, नगन्हिंसु लिएनन्।
बहुवचन लिएनन् हो है।
ठिक छ? हजुर,
लिएन कि लिएनन् है।
लिएनन् हो,
लिएनन् बहुवचन।
बहुवचनमा हो, लिएन। हुन्छ, 12 को जाउँ अब। अमेहि दिन्नानि वत्थानि भिक्खुहि नीतानि होन्ति।
अम्हेहि अम्हौ अम्म
अम्म शब्द होइन, अम्म भनेको हामी भन्ने अर्थमा है।
हामी
अमेहि हामीहरूद्वारा हजुर
हामीहरूद्वारा दिएको कपडाहरू भिक्षुहरूले लिए
भिक्षुहरू तानी भनेको के हो भन्थे?
नित होइन, नयत, लगिएको, लगिएको,
लगियो लगिएका हुन्छन्।
लगिएको हुन्छन् है, वस्त्रहरू भएको कारणले हुन्छन् भयो। अमेहि दिन्नानि वत्थानि भिक्खुहि नीतानि हुन्ति भनेको अमेहि हामीहरूद्वारा दिन्नानि दिएको वस्त्रहरू, वत्थानि वस्त्रहरू, भिक्खुहि भिक्षुहरूद्वारा नीतानि हुन्ति लगिएको हुन्छन्। 13 को हियो अहिना दत्तो बालो वेज्जस सन्तिकं नीतो होति। यो भनेको
हिजो
हिजो है, हिजो अहिना
सर्पद्वारा टोकिएको सानो बच्चालाई वैद्यको नजिक लगिन्छ, लगिएको हुन्छ,
लगिएको हुन्छ,
लगिएको हुन्छ।
लगिएको हुन्छ।
लगिएको हुन्छ। भयो है 13 नम्बरको। त्यसो भए अब 14मा जाउँ। भिक्खुहि धम्मो देशितब्बो मनुष्यैः सुनितब्बो होति। भिक्षुहरूद्वारा
देशना,
धर्म, धम्मो धर्म
धर्म देशना गरिनुपर्ने
गरिनुपर्ने र
र मानिसहरूबाट सुनिनुपर्ने पनि हुन्छ,
मानिसहरूद्वारा सुनितब्बो छ, सुनिनुपर्ने हुन्छ, होती हुन्छ,
सुनिनुपर्ने हुन्छ।
सुनिनुपर्ने हुन्छ।
तब्बो वेदितब्बो।
पालि भाषामा अनुवाद गर्नुहोस्। अब यो चाहिँ अलिकति गाह्रो हुन्छ, तर यसमा पनि अब प्रायः जसो हामीले यो अतीत प्रत्ययहरू, वर्तमान कृदन्त प्रत्ययहरू नै यसमा धेरै जसो हामी प्रयोग गर्छौँ है। यो अगाडि पालि भाषाको नेपाली अनुवाद जस्तै अब त्यसरी नै यिनीहरूमा पनि कृदन्त प्रत्ययहरू अहिले हामीले याद गर्नुपर्छ। यी कृदन्त प्रत्ययहरू कर्मकारक कृदन्तको रूपमा हामी यहाँ प्रयोग गर्छौँ है। किन भन्दाखेरि हामी कर्मकारक वाक्यहरूमा छौँ अहिले। यहाँ छ बच्चाद्वारा खाइएको फल अरूलाई दिनु हुँदैन। कसरी ट्रान्सलेट गर्नुहुन्छ? बच्चाद्वारा
हेलो
तृतीया विभक्तिमा राख्नुपर्छ द्वारा आउँदाखेरि।
आरोग्यैः
एक वचन छ यहाँ बच्चाद्वारा है, त्यसकारण एन के न भन्ने अर्थ होइन, दार केन अथवा बालकेन है, दुईटै हुन्छ, बालकेन वा दारकेन।
दारकेन, दारकेन
खादितुं
खाइरहेको फल
खाइएको, खादित, खाइएको हो सर, खादित।
खादित, खाइएको, खादित।
पनि हुन्छ नि भन्थे।
हजुर,
भुत्तङ।
भुत्तङ पनि हुन्छ। अब यो चाहिँ अब फल जस्तै होइन, खादितङ फलङ होइन, भुत्तङ फलङ भनेर बनाउनुपर्छ हामीले है, फल जस्तै भयो।
फलं कि फलं? फलं अरूलाई भन्ने के भन्ने?
फलं, फल, फल होइन, फल भनेको अब फलहरू भयो होइन, फल एक वचनमा छ यहाँ।
अरूलाई हजुर।
अरूलाई भनेको
हजुर।
अन्य।
अन्य, अब लाई भन्नु पर्दाखेरि चतुर्थी विभक्तिमा राख्नु पर्यो होइन, अन्यस्य,
अन्य। ओ।
अन्यस्य दिनु हुँदैन।
ना नदातप्प।
तब्ब भन्दाखेरि चाहिँ नि पर्छ भन्ने अर्थ आउँछ होइन, त्यसकारण न दातब्बङ भन्यो भने दिनु हुँदैन,
ल ना भएछ नभने नदातब्ब नदातब्ब।
न न भन्ने प्रत्यय आउँछ है, न भन्ने आउँदाखेरि नेगेटिभ अर्थ होइन, त्यो भनेको हुँदैन भन्ने अर्थ।
हस्।
न दातब्बङ, दातब्बङ भन्यो भने दिनुपर्ने हुन्छ होइन, दिनुपर्छ भन्ने हुन्छ, तर यहाँ न भन्ने प्रत्यय अगाडि राख्यो भने न दातब्बङ दिनु हुँदैन, हुँदैन।
भन्ते यसमा यो न दातव्यम द्वितीय विभक्ति हो।
प्रथमा नै हो, किन भन्दाखेरि यो फलङ भन्ने शब्द नपुंसकलिङ्ग हुन्छ नि होइन, त्यसकारण हामीले भन्यौँ यो भत्तङ भनेको हामीले पुत्तङ होइन, पुत्तङ फलङ अन्यस्य न दातब्बङ है, द्वितीय होइन, यो तब्बङ भनेको यहाँ चाहिँ नि प्रथमा नै हो, फल शब्द भएको कारणले, फल नपुंसकलिङ्ग भएको कारणले, फल शब्दहरू नपुंसकलिङ्ग हुने भएको कारणले त्यही लिङ्ग अनुसार हामीले यो कृदन्त प्रत्ययहरू पनि, कृदन्त पदहरू पनि होइन, त्यही विभक्तिमा हामीले राख्नुपर्छ भयो।
भयो।
त्यस्तो हामीले यो कर्म होइन, कर्म कर्तामा पनि हामीले यसमा ध्यान दिनुपर्छ। कर्म कर्ता अनुसार नै हामीले यो कृदन्त प्रत्ययहरू पनि त्यही लिङ्ग, विभक्ति र वचनमा हामीले राख्नुपर्छ। हस्, अब 4 नम्बर जाउँ। 2 नम्बरमा 4जना किसानहरूद्वारा उनीहरूका साथीहरूसँग खेतमा काम गर्नुपर्नेछ।
चत्तारो चत्तारो चत्तारो।
द्वारा भन्ने छ है, द्वारा भन्ने आउँदाखेरि ततियामा हामीले राख्नु पर्यो, ततिया बहुवचन है, किसानहरू
चत्तारो ही कस केही हुन्छ भन्थे।
चतुही भन्नु पऱ्यो होइन, चत्तारो भन्यो भने प्रथमा जान्छ, चतुही
ए चतुही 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 कस केही।
हजुर, कस केही
हजुर। उनीहरूका भन्लाई
तेसङ,
ए त्यससँग गोनाङ गोना गोना।
त्यो पनि अब सँग भन्ने आउँदाखेरि त्यो पनि हामीले ततिया विभक्तिमा प्रयोग गर्नुपर्छ है, सँग भन्ने अर्थ लिनको लागि है।
ए सँग।
गोनेही तेसङ गोनेही सद्धिङ सँग भन्ने अर्थ है।
गोनेही
सद्धिङ भन्ने आयो भने जहिले पनि हामी तटिया विभक्तिमा प्रयोग गर्छौँ।
गोनेही सदिङ।
हजुर, गोनेही सद्धिङ। अब साथीहरूसँग भन्दाखेरि पुरुषहरू भन्नेसँग भन्दाखेरि पनि हामीले पुरुषेही होइन, मित्तेही भनेर जहिले पनि हामी सँग भन्ने प्रत्यय आउँदाखेरि सँग भन्ने यो पद आयो भने होइन, सँग भन्ने अर्थ आयो भने जहिले पनि तटिया विभक्ति हामी राख्छौँ है। त्यो
गोनेही अनि सधी भन्ने लेख्नु भन्थे।
सद्धिङ, हजुर, गोने सद्धिङ, गोने सद्धिङ।
सदिङ।
खेतमा काम गर्नु पर्नेछ।
कसङ खेतमा कसेसु।
खेतङ होइन, खेतमा, खेतङ।
खेतङ।
अब काम गर्नुपर्नेछ भन्नलाई
कातब्बा।
कसरी भन्छौँ हामी होइन, खेत जोत्नुलाई। अब खेत जोत्नुपर्ने भन्ने अर्थमा हो यो, काम गर्नुपर्छ भनेको अब यहाँ खेत जोत्नुपर्छ भन्ने अर्थमा हो, त्यसकारण कसरी भन्छौँ हामी होइन, कसरी भनेको खेत जोत्नुलाई भन्छौँ।
ए
अब यसमा
कसतब्बा।
तब्ब भन्ने प्रति राख्नु पर्यो है, कसी तब्बङ, कसी तब्बङ है, खेतङ कसी तब्बङ।
कसितब्ब।
खेतङ अब नपुंसकलिङ्ग भएको कारणले कसितब्बङ भनेर।
खेत्तङ भएपछि यहाँ कसितब्बङ भयो भन्थे।
हजुर,
हस्।
प्रथमा नै भयो।
प्रथमा नै नपुंसकलिङ्ग प्रथमा विभक्ति।
साह्रै गाह्रो छ। पालीमा गर्नु चाहिँ हामीलाई गाह्रै लाग्छ भन्थे। अब नेपालीमा त अलिअलि गरिन्छ, पालीमा चाहिँ धेरै नै मिस्टेक हुँदो रहेछ। हजुर।
यसमा सहिलो हुन्छ तपाईँहरूलाई, किन भन्दाखेरि यसमा अब सबै तब्ब भन्ने अर्थ राख्ने हो होइन, धेरै जसो तब्ब अब के अब अतीत कृदन्त प्रत्ययहरू मात्र हामी यसमा प्रयोग गर्छौँ यो अभ्यासमा हुन्छ। 3 नम्बरको जवाब, शत्रुद्वारा पिटेको मानिस गर्न सक्ने केही नदेखेर। शत्रुद्वारा पिटेको मानिस गर्न सक्ने केही नदेखेर खेतमा
छड्केबाट दगुरिने।
छड्केबाट
यो त साह्रै गाह्रो छ बा। छड्केबाट भनेको के हो?
सबै हामीले ट्रान्सलेट गर्नु पर्दैन होइन।
हजुर।
कुनै कुनै छड्के भनेको आउँदैन भने हामीले खेतमे भनेर राख्नु, खेतबाट दौड्यो भने पनि हुन्छ
ए, त्यो छड्केबाट भनेपछि म त
है। त्यस्तो वचन आयो भने अब खोज्नुहोस् अलिकति,
क्रिया के हो?
छैन भने चाहिँ हामीले त्यसको समीप शब्दहरू राखेर पनि हामीले ट्रान्सलेट गर्न सक्छौँ। भन्नुहोस् त, शत्रुद्वारा पिटेको मानिस।
बेरानी।
वैरानी भनेको वैर गर्ने मान्छेलाई भन्छ होइन। हामी शत्रुहरूलाई अरी,
शत्रुलाई वैर भन्छ होइन भन्थे, वैर, वैर।
अब त्यो चाहिँ वैर गर्ने मानिस भयो होइन। शत्रुलाई हामी अरी भन्छौँ, अरी,
ए अरी, ओके ओके, अरी अरी त्यो शत्रु भन्ने नआएर अरी
पनि हो।
अरिना, अरिना तृतीया विभक्तिमा राख्नु पर्यो।
अरिना
अरिना शत्रुद्वारा
पहरी
पिटेको, पहरियमानो,
पिटेको पहरी मानो हुन्छ कि भन्दै पिटेको पास्ट टेन्समा हुन्छ। पहरी त, पहित, पहट,
पहरित हुन्छ,
पहट, पिटिएको,
पहत पिटिएको होइन।
पहट।
यहाँ पिटेको छ, पिटेको भन्दाखेरि वर्तमान हुन्छ कि अतीत हुन्छ?
हजुर, पिटेको,
वर्तमानै हुन्छ होला।
वर्तमानमा भए चाहिँ अब पहरियमानो भन्नु पर्यो है। पहरियमानो पिटेको हुन्छ, वर्तमानमा लियौँ हामी पिटेको,
पिटेको पहरी मान
पहरियमानो है, पहरियमानो मानिस। पहरियमानो भनेपछि मानिस पनि एक मानिस अनुसार नै यो पनि लिनुपर्छ हामीले न, पिटेको पनि है। त्यसकारण पहरियमानो मनुष्य, मनुष्य अथवा पुरुष हो, दुइटै हुन्छ।
मनुष्य, मनुष्य हो, मनुष्य। हजुर,
गर्न सक्ने केही नदेखेर कसरी भन्ने हामी?
यो चाहिँ साह्रै गाह्रो छ।
अप्ठ्यारो।
यस्तो त कहिले पनि बनाएको छैन हामीले। सिधा सिधा यो त पुरा घुमाएर भनेको छ, टाउकै घुमाएर लामो।
अलिकति लामो सेन्टेन्स, अलिक लामो सेन्टेन्स छ तर सहिलो छ हामीले होइन। गर्न सक्ने केही नदेखेर भन्दाखेरि हामीले किङ कातब्बङ इति अजानन्तो होइन, किङ कातब्बङ इति अजानन्तो, के गर्ने भनेर थाहा नपाएर भन्ने अर्थमा होइन। गर्ने के सक्ने केही नदेखेर भन्दाखेरि किङ
किङका इति
कातब्बङ के गर्ने भनेर होइन, अजानन्तो नजानेर अथवा नदेखेर, दुवैमा हुन्छ।
अजानतो।
अजानन्तो
हजुर।
भयो। किङ कातब्बङ इति अजानन्तो खेत्तम हि धावती, धावी होइन, दगुरे, धावी,
धावी,
हजुर
धावी, धावी, ठिक
धावी है, खेत्तम हि धावी, खेतबाट दौड्यो भन्ने अर्थमा।
छड्के भन्ने हामीलाई थाहा भएन, त्यसकारण खेतबाट दौड्ने भनेर हामीले खेतम हि धावी भनेर पनि लेख्न सक्छौँ।
उत्तम ही धावी।
छड्केलाई चाहिँ के भनिन्छ पालीमा?
छड्के भनेको के हो? हजुर,
छड्के त थाहै छैन।
तिर्यङ, तीरबाट भन्ने पनि मिल्छ है, तर अब छड्के भनेको एकचोटि हेर्नै पर्छ।
छड्के देखेर नि हामीलाई साह्रै गाह्रो भयो, छड्के के हो छड्के।
त्यस्तो अलिअलि गाह्रो होइन, त्यो वचनहरू हामीले भेटेनौँ भने त्यसलाई अलि मिलाएर लेख्नुहोस् तपाईँहरूले।
इक्जाममा चाहिँ यस्तो गाह्रो नदिनु होला।
भन्ते यसमा खेतमा हुन्छ कि खेतमी हुन्छ?
खेतमा खेतमी दुवै हुन्छ, होइन पञ्चमीमा राख्नु पर्यो हामी, खेतबाट भन्ने आउने दुवै हुन्छ, बाट भन्ने अर्थमा होइन। खेतम हि,
नलेखेपछि त खेतबाट।
खेतमहा, खेतस्मा होइन, तिनवटा छ नि रूपहरू है, त्यो तिनवटामा जे राखे पनि हुन्छ तिनटै।
छर्के भन्ने, छर्के भन्नेलाई के भन्ने?
छड्के भन्ने हो। एकचोटि हेर्नु होला छड्केलाई। छड्के
अर्को हप्तालाई होमवर्क हो, सबैले खोजेर ल्याउनु।
डिक्सनरी एकचोटि हेर्नुपर्छ।
हस्, हुन्छ हस्, डिक्सनरी छ खोज्नु।
है। ल हुन्छ, हामी आजलाई यहाँसम्म गर्छौँ है। 4 मिनट जति बाँकी छ अब हाम्रो यो टाइम अप हुनु लागि।
नेक्स्ट विक
अरू चाहिँ तपाईँले
लास्ट क्लास हो भन्दै?
हजुर,
नेक्स्ट विक लास्ट क्लास हो के छ अब?
हामीले हेरौँ लास्ट अर्को हप्ता हामीले सकाउन सक्छौँ भने सक्याउँ।
हस्
है। तपाईँले पनि एकचोटि तलको पनि एकचोटि अभ्यासहरू एकचोटि हेर्नु होला।
हस्,
यो पनि एकचोटि तपाईँले गर्नुहोस्। अनि
हस्,
अब एक दुई हप्तामा हाम्रो कक्षा सकिन्छ।
हस्।
31सम्म छ, कहाँ सकिन्छ र अर्को हप्ता सकिँदैन भन्दै अभ्यास 31सम्म छ।
31सम्म छ। अझ त्यसपछि 29मा है, 30 31
भर्खर हामी 29मा छौँ।
एक दुई हप्ता लाग्छ।
अझ एक दुई हप्ता हाम्रो क्लास छ, हुन्छ हामी गरौँ।
हस्, हुन्छ।
31 छ है, 29मा छौँ हामी। हुन्छ, त्यसो भए आज हामी यतै क्लास सक्याउँछौँ।
हस् भन्ते।
साधु साधु।
साधु वन्दन भन्ते।
साधु।
साधु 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 साधु। हस् भन्तेजी।
पास त हुन्छ होला भन्ते, अब मार्क्स चाहिँ कस्तो आउँछ? हस्।